तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। 44 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थीहरूसँग लगातार हामी छोटो छोटो कुराकानी गर्दैछौँ। विशेष हामीसँग छ सिमा भुजेल हुनुहुन्छ, उहाँ समितिका टिकट पाइसक्नु भएको छ र उहाँसँग मैले अस्ति नै कुराकानी गर्न पर्ने, तर उहाँसँग मेरो भेट भएन, गोरुबथानमा पनि भेट भएन। आज 44 नम्बर समष्टिमा आइपुगेको छ। सबैभन्दा पहिला सीमाजी, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ।
हस्, नमस्कार सर्वप्रथम त, र हजुरलाई पनि धन्यवाद।
सुन्नुहोस् न सीमाजी, एउटा समितिको एउटा टिकट पाउनु भएको छ, पार्टीले ठुलो जिम्मेवारी दिएर टिकट दिएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
म चाहिँ अहिले महसुस भन्दाखेरि एकदमै पार्टीप्रति चाहिँ एकदमै आभार व्यक्त गर्दछु, किनकि उहाँहरूले मलाई जुन विगतको दिनहरूमा म यो भा गो प्र मो अथवा पहिले जुन चाहिँ हाम्रो GTA 2 भन्दै थियो है, यो पार्टीहरूमा पहिलेदेखिकै म संलग्न भएर आइरहेको थिएँ र मैले त्यसरी नै पार्टीलाई आफ्नो समय पनि दिइरहेको थियो। यो अनुसार उहाँहरूले मलाई एउटा यो टिकट दिएर एउटा मलाई आभारी नै बनाउनु भएको छ र हाम्रा भा गो प्र मोका चिफ, हाम्रा अध्यक्ष अनित थापाज्यूलाई उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा कालिम्पोङ क्षेत्रका हाम्रा MLA sir, उहाँलाई पनि म मेरो आन्तरिक हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा यस क्षेत्र 44 नम्बर समष्टिका सभासदज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अन्य कार्यकर्ताहरू हुनुहुन्छ हाम्रो 44 नम्बर समष्टिका, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा फलले नै, उहाँहरूको सपोर्टले नै मैले यो टिकट पाउनमा सफल पाएको छु।
सीमाज्यू सुन्नुहोस् न है, अब तपाईँ त एउटा समितिमा हुनुहुन्छ, तपाईँको कता कता एरिया पर्छ सीमाज्यू?
मेरो चाहिँ एरिया पर्दाखेरि PS 8 छ मेरो चाहिँ, र यो हाम्रो चाहिँ एरिया नाम भन्नुपर्दाखेरि चाहिँ 1 नम्बरदेखिको लिएर अप्पर गुदरेसम्म पर्छ यो एरिया चाहिँ।
ए, त्यो एरियामा पर्नुहुन्छ। मैले तपाईँहरूलाई प्रायःलाई मैले एउटै प्रश्न गरेर, तपाईँ विजेता हुनुभयो भनेदेखि सबैभन्दा पहिला गाउँको निम्ति के सोच राख्नु, के गर्नु चाहनुहुन्छ?
म सर्वप्रथम त एउटा सेवक पनि हुँ। पहिलेदेखिको मैले एउटा सामाजिक सेवा क्षेत्रमा चाहिँ एउटा कार्य गर्दै आइरहेको नै हो र म चाहिँ सर्वप्रथम चाहिँ मेरो एउटा पार्टीले टिकट दिए बापत पनि म एउटा छुट्याउने कार्य चाहिँ म बन्दै गर्दिनँ। एकदमै म संलग्न जात भेद केही छुट्याउने काम गर्दिनँ। म एउटा जुन मैले मेरो स्तरबाट चाहिँ गर्नुपर्ने सेवा छ मेरो क्षेत्रमा, म त्यो सेवामा चाहिँ अवश्य नै म गर्नेछु, अगाडि बढ्नेछु। र मेरो जति पनि नारी शक्तिहरू हुनुहुन्छ अथवा पार्टीबाट त भनिन्छ नारी शक्ति भनेर है, र नारी पार्टीदेखिको अलग्गै पनि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, उहाँहरूको सशक्तिकरण बढाउने कार्यमा पनि म अगाडि बढ्नेछु।
सीमाज्यू, च्यानल हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम म सम्पूर्ण दर्शकवृन्दलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले जतिले पनि मेरो यो इन्टरभ्यू हेरिराख्नु भएको छ उहाँहरूलाई अवश्य पनि मलाई सपोर्ट गरिदिनुहोस् र आशीर्वाद पनि उहाँहरूबाट म चाहन्छु। र मैले जुन चाहिँ उद्देश्य लिएर म यस पार्टीको टिकटबाट उम्मेदवार भए तापनि म जुन चाहिँ मेरो उद्देश्य छ, म एउटा मेरो क्षेत्रमा उन्नति गरौँ, मेरो क्षेत्रलाई विकास गरौँ, जुन मेरो स्तरमा रहेका कार्यहरूलाई म गर्न सफल बनाऊँ भन्ने मलाई आशा साँचेको चाहिँ साँच्दै र हजुरहरूले मलाई विजय बनाइदिनुहुन्छ भन्ने अवश्य नै त्यति आशा साँच्दै हजुर धन्यवाद।
धन्यवाद सीमाज्यू है, उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँ समितिको निम्ति उठ्नु भएको छ, उहाँलाई शुभकामना दिँदै अहिलेलाई भने म योगेश र बाचा नै हृदय राई बिदा लिन चाहन्छु। धन्यवाद।